ब्याङ्कमा गएपछि तपाईँको धितो नगई ब्याङ्कले पैसा दिँदैन है, त्यो धितो चाहिएन। अर्को कुरा चाहिँ के छ भन्दाखेरि ब्याङ्कमा के अरे चाहिँ अब यो सहकारीले चाहिँ आफ्नो सेवा पुर्याएको ठाउँमा बिहानदेखि बेलुकासम्म पनि सेवा दिन्छ, ब्याङ्कले त्यो दिन सक्दैन। अनि 35-36 हजार सहकारीहरू देशभरिमा छन्, उनीहरूलाई लगायो भने दिनमा अहिले पनि करोडौँ रुपियाँ जम्मा भइरहेको छ, त्यसलाई कहाँ परिचालन गर्ने भन्ने सरकारले नीति बनाउन सकेको छैन। 6 जना भैँसी गोठालाले दुध कहाँ बेचौँ भनेर मार्केट खोज्दा जन्मिएको अमूल आज यो भएको छ। त्यस कारणले तपाईँ चाहनुहुन्छ भने किसानको उत्पादनलाई मार्केटिङ गर्ने व्यवस्था गर्नुभयो भने तपाईँको सहकारी के अरे चाहिँ सफल हुन्छ भन्नु त्यो मैले लेसन लिएर आएको थिएँ। सरकारलाई स्कुल चलाउन दियो भनेर हामी 20 वर्षदेखि भन्दैछौँ, सरकार दिँदैन। अहिले पनि सहकारीले स्कुल चलाउनु हुँदैन भनेर शिक्षा ऐन आएको छ, कहाँबाट सहकारी चलाउने?
दर्शकवृन्द नमस्कार। यहाँहरू नेपाल आजमा फरक संवादमा हुनुहुन्छ। आजको फरक संवादमा राष्ट्रिय सहकारी सङ्घका संस्थापक अध्यक्ष, पूर्व गृह राज्यमन्त्री, सहकारी विकास बोर्डका राष्ट्रिय सहकारी विकास बोर्डका पूर्व अध्यक्ष दीपक प्रकाश बास्कोटा आजको कार्यक्रमको अतिथि हुनुहुन्छ। आराम हुनुहुन्छ?
ठिक छ, आराम छु।
राजनीतिमा लाग्नुभयो है, साथसाथै सहकारी आन्दोलनको पनि तपाईँ एउटा दूरदर्शी व्यक्तित्व हुनुहुन्छ होइन? कहाँ पुर्याउनु भयो सहकारी आन्दोलनलाई, सहकारीको अवस्थालाई?
मैले सहकारीको यो आधुनिक सहकारीको जग राख्ने काममा मैले धेरै आफ्नो मेरो चाहिँ महत्त्वपूर्ण समय खर्च गरेँ। अनि जग राखेको ठाउँमा बिल्डिङ बनाउने कामहरू देशभरिका साथीहरूले गर्दैछन् र यसले अहिले देशभरि यसको मेसेज पुग्यो, 77 जिल्लामा पुग्यो र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि नेपाललाई चिनाउने काम गरियो। पञ्चायतकालमा भन्दा अगाडि सहकारी थियो, 2017-16 सालदेखि नै ऐन आएको थियो, अथवा 13 सालदेखि नै हामी सहकारीको इतिहास पढ्छौँ। अब 13 साल चैत्र 20 गतेलाई संस्थापन दिवस भनेर पनि मान्छौँ, हिजो पनि त्यो मनायौँ हामीले है। र तर यसले नेपालले चाहिँ अन्तर्राष्ट्रिय सहकारी मान्यता प्राप्त गर्न सकेको थिएन र यसलाई 1997मा गएर अन्तर्राष्ट्रिय सहकारी महासङ्घ भनेको ICA भन्छौँ, इन्टरनेसनल कोअपरेटिभ एलायन्स, यसको मेम्बरसिप हामीले नेपाललाई दिलायौँ।
अब तपाईँ सहकारी आन्दोलन राष्ट्रिय सहकारी सङ्घको संस्थापक अध्यक्ष हुनुभयो है, ब्याङ्कहरूभन्दा शक्तिशाली हुने, चर्को ब्याजदर जनतालाई मा चाहिँ लोन प्रवाह गर्ने कहाँ पुग्यो? तपाईँहरूले उठाउनु भएको, तपाईँहरूले देख्नुभएको भिजनमा त्यो पैसा कहाँ लगानी भएको छ?
हेर्नुहोस्, तपाईँले उठाउनु भएको कुरा चाहिँ एउटा अहिले जनमानसमा केही इकोनोमिस्टहरूले उठाएको कुरा नै तपाईँले उठाउनुभयो पहिलोचोटि नै। तर तपाईँले सहकारी बुझ्दाखेरि बचत र ऋणलाई मात्रै बुझ्नु हुँदैन। बचत र ऋण भनेको त एउटा हाम्रो चाहिँ एक पार्ट अफ प्रोग्राम मात्रै हो। सहकारीका बृहत धेरै प्रोग्रामहरू छन्, त्यसमध्ये एउटा झ्याल चाहिँ विन्डो मात्रै हो के अरे बचत तथा ऋण। तर त्यो विन्डोमा पनि तपाईँले भनेको कुरामा म सहमत छु र मैले धेरै सभा समारोहमा साथीहरूलाई के भन्ने गरेको छु भने, साथी हो, बचत तथा ऋणले काम गर्दै गर्दाखेरि झन्डै सहकारीको आधा भाग ओगट्ने परिस्थिति आएको छ। त्यस कारणले अब सहकारीको सफलता र असफलता यही बचत तथा ऋणको अभियानले के अरे चाहिँ इन्डिकेट गर्नेवाला छ। यसलाई हामीले सुधार्नुपर्छ र यो ब्याङ्क र वित्तीय संस्थाभन्दा के कारणले फरक छ जस्टिफाई गर्नुपर्छ भनेर भनिरहेको छु।
अब यो त तपाईँले भनिरहनु भएको छ, तर मैले बुझेँ तपाईँको कुरा, म राम्रोसँग बुझ्न सक्छु कि ऋण र बचत मात्रै सहकारी होइन, ऋण र बचत मात्रै ब्याङ्क होइन, त्यो मलाई थाहा छ।
सुन्नुहोस्
म जानकारी लिएरै तपाईँसँग अन्तर्वार्ता गरिरहेको छु।
हजुर।
सहकारी भने एउटा धारा हो, सहकारी भने एउटा स्वास्थ्य चौकी हो, सहकारी भनेको स्कुल हो, सहकारी भनेको श्रीमान र श्रीमतीको सम्बन्ध पनि हो। तर हामी कहाँ छौँ त? स्वास्थ्य चौकी कहाँ छ, स्कुल कहाँ छ, खानेपानी कहाँ छ, के भएको यो सहकारी?
अब यस्तो यो स्कुल खानेपानीहरू चाहिँ मा पनि सहकारी पुग्न सक्छ। त्यहाँ चाहिँ जहाँ आवश्यकता छ, जहाँ निडीहरूको सङ्ख्याहरू चाहिँ नि के अरे चाहिँ अलिकति एक्लै के गर्न नसक्ने अवस्थामा हुन्छन्, त्यहाँनिर सहकारीको मेसेज पुग्यो भने ती अर्गनाइज हुन्छन् र अनि उनीहरूले आफ्ना लागि आफैद्वारा अनि सहकारी संस्थाको माध्यमद्वारा चाहिँ सेवा उपलब्ध गराउने पद्धति हामी सहकारी भन्छौँ। त्यस कारणले त्यहाँ पानीको सुविधाको लागि भन्नुहोस् या स्वास्थ्य चौकीको लागि भन्नुहोस् या के अरे शिक्षाको लागि भन्नुहोस्, त्यो सहकारी पुगेर सहकारीको के अरे चाहिँ पद्धतिद्वारा अर्गनाइज गरेर सेवा प्रदान गर्न सकिन्छ। तर त्यतापट्टि सबैतिर जान सकेको छैन। सहकारी अहिले चाहिँ कृषिमा अलिकति गएको छ,
हो, जान सकिया छैन भन्ने त स्वीकार गर्नुभयो यहाँले, होइन?
भयो, जान सकेको छैन म होइन।
तपाईँ एउटाले देखेको सपना अरू मानिसहरूले पनि त्यो अनुसरण गरेनन् भने सफल बनिँदैन भन्ने आशय मैले बुझ्छु के।
राइट, एकदम एकदम त्यो सही कुरा हो।
कहाँ तपाईँको धनी धनी हुँदै जाने, गरिब गरिब हुँदै जाने भएपछि सहकारीले राम्रो गर्यो भन्न सकिन्छ?
हो, अब यस्तो छ, सहकारीले धनीलाई धनी मात्रै बनाउने काम गरेको छैन। तपाईँले जहाँ थाहा पाउनुभयो, जहाँ देख्नुभयो, त्यो प्रकृतिका केही सहकारीहरू नेपालका सहरहरूमा छन्, विद्यमान छन्। तर जति पनि गाउँघरमा पुगेका सहकारीहरूले असाध्यै राम्रो सेवामूलक काम गरेका छन् र त्यसमा चाहिँ प्रतिशतको आधारमा भन्नुहुन्छ भने नियरली 1% पनि छैनन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अधिकांश सहकारीहरूले चाहिँ असाध्यै राम्रो सेवा काम गरेका छन्। तर अब के गर्नुहुन्छ, दुधमा अलिकति विष पऱ्यो भने पनि फाट्छ नि दुध त।
हेर्नुहोस्, मैले हरेक मान्छेहरूलाई सोध्ने गर्छु, यो तपाईँहरूले पैसा जुन जम्मा गरिरहनु भएको छ 3 ठाउँमा 4 ठाउँमा एउटा सानो गुजारा पसल चलाउनेले के छ तपाईँहरूलाई यसको बेनिफिट भनेर सोद्धा हामीलाई ब्याङ्कसम्म जाने झन्झटबाट त हामी मुक्त भएका छौँ।
के भन्छ मुक्ति?
के यही झन्झट मुक्त गराउनु मात्रै उद्देश्य हो त सहकारीको?
त्योसँग त्यसले अरू सेवा पनि दिन्छ। एउटा त ब्याङ्कसँग जानु परेन, ब्याङ्कमा गएपछि तपाईँको धितो नगई ब्याङ्कले पैसा दिँदैन है, त्यो धितो चाहिएन। अर्को कुरा चाहिँ के छ भन्दाखेरि ब्याङ्कमा के अरे चाहिँ अब यो सहकारीले चाहिँ आफ्नो सेवा पुर्याएको ठाउँमा बिहानदेखि बेलुकासम्म पनि सेवा दिन्छ, ब्याङ्कले त्यो दिन सक्दैन। अनि त्यो द्वन्द्वका बेला त भन्नुहुन्छ भने त्यही सेवाका लागि पनि ब्याङ्कहरू फर्केर काठमाडौँ आए होइन, सहकारी चाहिँ नि गाउँतिर पसे। त्यस कारणले यसको आफ्नो ठाउँमा आफ्नै महत्त्व छ।
अब तपाईँ मन्त्री पनि भइसक्नु भएको व्यक्तित्व, आज तपाईँसँग तपाईँहरूले सहकारी दिवस पनि भर्खर पूर्व सन्ध्यामा मनाएर यहाँ चाहिँ अघिल्लो दिन मनाएर तपाईँहरू आइसक्नु भएको छ भनौँ न। अब यो हिसाबले कुरा गर्दाखेरि नेपालमा जति पनि चाहिँ जग्गा जमिनमा मात्रै गयो उठेको पैसाहरू, गरिबको दक्षिणा लगाएको पैसा, चेलीबेटीका पैसा सबै जग्गा जमिनमा गयो भन्छन् मान्छेहरू। के यो प्रश्न न्यायोचित हुन्छ तपाईँलाई सोद्धा?
तपाईँले प्रश्न सोध्न सक्नुहुन्छ, मलाई पनि यो मेसेज छ। मैले अघि भने नि, सहरका केही धनाढ्य व्यक्तिहरू समेत सहकारीको ब्यानरमा संलग्न भएर चलाएका केही संस्थाहरूको यो हालत छ। तर म मान्दिनँ यो सबै बचत तथा ऋणले यो गरेको छ, म मान्दिनँ।
तपाईँले मान्ने नमान्ने कुरा तपाईँको कुरा भयो। हामी सञ्चारकर्मीले के सोध्छौँ जहिले पनि भने पैसाको नीति नबनेको देशमा, पैसाको नीति नबनेको देशमा सबतिर त्यसको असर पर्छ।
होइन, म अब सञ्चार हो अहिले मेरो अहिले राइट राइट राइट।
तपाईँले पनि आफ्नो भाषणमा भन्नुहुन्छ, बोराको बोरा पैसा बोकेर हिँड्ने देशमा जहाँ बल्ल अलिअलि डेटा सिस्टममा आयो, म त देखिरहेको छु बाबा, यो उठाएको पैसा पुँजी यति ठुलो पैसा कहाँ गयो?
अब तपाईँले मेरो पोइन्टमा आइपुगे जस्तो लाग्यो। मैले सरकारलाई 12 वर्षदेखि के भन्न थालेको छु भने, तपाईँहरू अहिले भर्खर पनि विदेशी के अरे पैसा ल्याउने सम्मेलन भयो होइन त, लगानी सम्मेलन नेपालमा। म आज होइन 12 वर्षदेखि भन्दैछु नेपालका इकोनोमिस्टहरूलाई, सरकारलाई, तपाईँहरू के अरे चाहिँ यो उसको कस्तुरीको नाभिमा भएको बिन्दा नलेखे जस्तो उसले संसार घुम्छ, सुगन्ध कहाँ छ पत्ता लगाउँदैन। त्यस्तै सहकारीमा के अरे दिदीबहिनी दाजुभाइ किसानहरूले दैनिक जम्मा गरेको पैसा कति छ तपाईँलाई थाहा पनि छैन, अनि कसरी जम्मा हुन्छ त्यो पनि थाहा छैन। यसलाई कसरी संरक्षण सुरक्षित गरेर राष्ट्रिय निर्माणमा के अरे राष्ट्रिय पुँजीको रूपमा यसलाई विकास गर्न सकिन्छ भने ल्याउनुहोस् न पोलिसी। त्यो पोलिसी आज आउन सकेको छैन।
किन पोलिसी किन बनाउँदैन ल भन्नुहोस्?
त्यही त, त्यो पोलिसी आज आउन सकेको छैन। विदेशी पैसा चाहियो भनेर तुलो ओछ्याउन मात्रै हामीले जानेको छ। मैले अस्ति सम्मेलनमा पनि एउटा मिडियाले मलाई सोधेको थियो, कस्तो लाग्यो, सफल भयो यो सम्मेलन? असफल त म भन्दिनँ, उहाँ सफलै भयो होला, तर यही काम नेपालबाट दुईवटा क्षेत्रबाट के अरे हुनसक्छ मैले देखेको छु। 10 लाखभन्दा बढी चाहिँ साना उद्योग तथा घरेलु के अरे चाहिँ उद्यमशीलताहरू छन्, देशभरि छरिएका छन्। तिनीहरूले चाहिँ राजस्वमा पनि के अरे राम्रो ठाउँ ओगटेका छन् र इम्प्लोइमेन्टमा पनि ठुलो योगदान गरेका छन्। तिनीहरूबाट चाहिँ नि के अरे चाहिँ पुँजीको सङ्कलन गर्ने कामपट्टि पनि सरकारले याद गरेको छैन। अनि 35-36 हजार सहकारीहरू देशभरिमा छन्, उनीहरूलाई लगायो भने दिनमा अहिले पनि करोडौँ रुपियाँ जम्मा भइरहेको छ, त्यसलाई कहाँ परिचालन गर्ने भन्ने सरकारले नीति बनाउन सकेको छैन। अब यो विदेशी पैसा ल्याउने कुरामा जुन सरकार आए पनि आइराखेको छ। त्यस कारणले मलाई चाहिँ यत्रो धेरै इन्ट्रेस्टको विषय होइन भने मैले त्यहाँ
त्यही त, यो उठाउनेलाई चाहिँ सजिलो भइराखेको छ हेर्नुहोस् होइन, उठेको कहाँ जान्छ भन्ने कुराको पोलिसी नबनाएर त्यसलाई व्यवस्थापन गर्न सकिया छैन।
भइरहेछ।
हेर्नुहोस्, म प्रष्टसँग भनिदिन्छु, तपाईँलाई सोध्ने कुरा हो यो।
अब
हाम्रा उत्पादन भएका पुरानो कालदेखि चलिआएका चिजहरू त कोल्याप्स हुँदैछन् भने के चाहिँ गर्दैछ कि पैसा उठाएर सहकारीले?
होइन, अहिले चाहिँ के गर्दैछ भने सहकारीले उठाएर त्यही मेम्बरलाई बाँड्छ, त्यही मेम्बरलाई ऋण दिन्छ। तर सुन्नुहोस्, होइन, मेम्बरले त्यो हेर्नुहोस्, पैसा त के अरे उद्यमशीलताको लागि पैसा त चाहिँदो रहेछ नि, कसैले के काम गर्न।
अब मेम्बरले के पैसा खान्छ होइन? उद्यमशीलता कहाँ भयो के, म त्यही सोध्छु नि।
सुन्नु होइन, म त्यो अलिकति यो कुरामा चाहिँ अलिकति मान्दिनँ म। अहिले सुन्नुहोस्, होइन सुन्नु न, म देखाउँछु नि, सुन्नु न, म देखाउँछु नि तपाईँलाई।
नमान्नुहोस् न, तर कहाँ भयो के भन्नुहोस् न।
तपाईँसँग के अरे चाहिँ डेटा छ भने के अरे हेर्नु होला। हामीलाई अहिले चाहिँ के जानकारी छ भन्नुहुन्छ भने देशमा लाखौँ उद्यम व्यवसायहरू सुरु गरेको छ सहकारीको कर्जाबाट, हेर्नुहोस्, र त्यसले स्वरोजगारको काममा चाहिँ ठुलो योगदान गरेको छ। त्यो सरकारले देखेको चाहिँ छैन, हेर्नुहोस्। अनि त्यस्तै गरेर राजस्वमा चाहिँ नि एकदम के अरे चाहिँ राम्रो के अरे योगदान चाहिँ नि सहकारीले पुर्याएको छ। तर तपाईँले भनेको कुरा एउटामा चाहिँ म के सहमत छु, मैले सुरुमै भनेको वाक्य दोहोऱ्याउन चाहन्छु। त्यो के हो भने धनाढ्यहरू संलग्न भएको सहकारीले जग्गा खरिदमा पनि धेरै कामहरू गरेका छन्, जहाँ मेरो सुन त्यही त यसका विरुद्धमा हामीले आवाज उठाइराखेका छौँ।
अनि यो धर्म अनुसार छ त?
सरकारले यसलाई नियमन गर्न सकेको छैन, सुध्रिन सकेको छैन, आफ्नो ठाउँमा छ। तर म त्यसो भनेर सबै सहकारीलाई चाहिँ गलत छन् भन्न कहाँ सक्छु र? सक्दिनँ नि।
जनता त्यो मान्नेवाला छैनन्। सहकारीको नाममा साउ स्थापना गर्ने होइन, सहकारीको नाममा दक्षिणा लगाएकोदेखि लिएर कुखुरा भैँसी पालन दुध डेरी चलाएका पैसाले ऊ पनि गाउँको एउटा आर्थिक सम्पन्न व्यक्ति बनोस् भन्ने चाहन्छ।
राइट,
तर यहाँ चाहिँ साउहरू इस्ट्याब्लिस गर्न हामी साउ निर्माण गर्ने सहकारीको नाममा फलानु कम्पनीको मालिक भन्ने एउटा सहकारीमा आबद्ध भएको छ, अर्को कम्पनीको मालिक भएको छ।
होइन होइन होइन, एकदम होइन। तपाईँको यो भावनासँग म सहमत छु र यो सहकारीको उद्देश्य होइन र त्यस्तो तपाईँले धेरै छैन। त्यस्तापट्टि तपाईँ चाहिँ यो सहकारी आन्दोलन सबै त्यतापट्टि भनेर आक्षेप नगर्नुहोला, त्यो चाहिँ होइन। तर
सुध्रिनु, यो सुध्रिनु पर्ने आवश्यकता छ।
छ,
तपाईँसँग आज मैले अन्तर्वार्ता लिँदा दीपक प्रकाश बाँसकोटा एउटा व्यक्तिसँग अन्तर्वार्ता ल्याए होइन, यो इन्स्टिट्युसनसँग अन्तर्वार्ता लिइरहेको छु।
अनि त्यसको लागि धन्यवाद छ। मैले मेरो कुरा भने समग्र सहकारी ती हुन् भनेर म स्वीकार गर्न तयार छैन। तर तपाईँले भनेको कुरामा अघि भनिसकेँ, केही एकदम नगण्य पर्सेन्टेज त्यो काम भएको छ, त्यसको विरोध पनि सहकारी बार बार भएको छ। र मलाई लाग्छ अब अहिले जुन सहकारी ऐन र नियम आउँदैछ यसले यसलाई केही व्यवस्थित गर्ने सम्भावना छ।
अनि कति कमजोरी हो लोन प्रवाहमा? तपाईँहरू यो सहकारीले गर्ने जुन लोन, जुन पुँजी लिएर जुन धितो राखेर लोन प्रवाह गर्छ, त्यसमा किन यस्तो कमजोरी भयो? राष्ट्र ब्याङ्कले त कतिचोटि क्वेसन उठाएको छ यसमा,
के कमजोरी छ, के उठाएको क्वेसन
जस्तो उनीहरू भित्रभित्रै चाहिँ त्यसका केही नीति नियमहरू पोलिसीहरू नबनाइकन मनगणित तरिकाले चाहिँ उनीहरूले चाहिँ लोन प्रवाह गरिरहेको छ।
नबनाइकन। अब यहाँ दुईवटा छ सिर्किनजी। एउटा चाहिँ के छ भने जानी जानी यसको ब्यानर मुनि बदमासी गर्ने मान्छेहरूको समूह यहाँ प्रवेश गरेको छ, जसले यो काम गर्दैछ। एउटा थरी चाहिँ के छ भने इनोसेन्टली सहकारी चलाउन आइपुगे अनि आएर तिनीहरूले काम गर्न नजानेर पनि केही गल्ती कमजोरी भएको छ। र यसलाई मैले के भन्ने गरेको छु भने त्यो सम्बन्धित निकायले गर्न सकेको छैन। म त्यसलाई चाहिँ रियलाइज गर्न चाहन्छु कि यसलाई ट्रेनिङ एजुकेसनको माध्यमबाट हामी यसलाई चाहिँ सुदृढ गर्न सक्छौँ। हाम्रो सहकारीले त्यही भन्छ र हाम्रो 7वटा सिद्धान्तमध्ये एउटा सिद्धान्त ट्रेनिङ एजुकेसन हो आफैमा।
त्यही त, अब हजुरले ट्रेनिङ भन्नुहुन्छ, हाम्रै चेलीबेटीहरू कहिलेकाहीँ सहकारीको आज वार्षिक उत्सव छ अरे भनेपछि उहाँहरू जाने, मजाले मजाले सेलिब्रेसन, त्यहाँ पुलाउ खाने, फर्किने होइन, त्यो देखिन्छ नि त टोल समुदायमा त। तपाईँ पोलिसीको कुरा गरिरहँदाखेरि किन उहाँहरूले त्यही एक दिनको त्यो पुलाउ खाने मात्रै सेलिब्रेसन मनाउनु पर्ने दिन आयो त?
अरू पनि गरिराखेका छन्, तपाईँले थाहा नपाएको पनि हुनसक्छ। तर पुलाउ खाने खुवाउने
हेर्नुहोस्, प्रष्टसँग छ, ती दिदीबहिनीहरूलाई खादा लगाइदिने, पुलाउ मजाले खुवाइदिने र हामी चाहिँ यो अवस्थामा छौँ भनेर वार्षिक प्रतिवेदन पढिदिने। हेर्नुहोस्, यसै गरी ताली पड्काएर सहकारी गयो भने हामी जस्तो सञ्चारकर्मीले यसमा बस्दैनौँ चुप लागेर कि हाम्रो मुद्दा भनेको त्यो चेलीबेटीहरूको पनि स्ट्याटस चाहिँ बढ्नु पर्यो।
पढिदिने। राइट राइट। म तपाईँलाई यस तपाईँको यो सेन्टिमेन्टमा म तपाईँलाई के अरे स्वागत गर्न चाहन्छु। तपाईँहरूले यो कुरा उठाइदिनुहोस्, जसले गर्दा हाम्रो के अरे चाहिँ सहकारी कर्मीहरूलाई यो सचेतना होस्, यसले चाहिँ के अरे सुझाव पाओस्। म यो मुद्दा नउठाउनुहोस् भन्दिनँ, मुद्दा उठाउनुहोस् तपाईँहरू, कि म पनि त्यो चाहन्छु सहकारीभित्र विसङ्गति विकृति आउनु हुँदैन, ल्याउनु हुँदैन भन्ने पक्षकै मान्छे हुँ। त्यसकारण तपाईँले यो मुद्दा उठाउँदा म चाहिँ तपाईँलाई स्वागत गर्छु।
मैले तपाईँलाई यो अन्तर्वार्तामा अत्यन्तै सम्मान गर्नुपर्ने र यो अन्तर्वार्ता दिनको लागि र लिनको लागि उपयुक्त नै किन ठाने भने तपाईँले सहकारीको आन्दोलनबाट एउटा सपना देख्नु भएको थियो नि, त्यो सपनामाथि अहिले कुठाराघात भयो, नयाँ नयाँ साहुहरू जन्मे, कतिपय मान्छे त्यही पोलिसी नबनाएर आज झ्यालखानमा जान बाध्य भएका छन्।
राइट राइट।
यो कुरो देखेको थियो र पोलिसी बनाएको थियो भने सायद आज यो बहस गर्नुपर्ने आवश्यकता थिएन।
अब मैले देखेको सपनाको एउटा एक्जाम्पल तपाईँलाई म बताउँ। मैले देखेको सपनाको एक्जाम्पल तपाईँलाई बनाउँ। यो सहकारी ऐन 2048 निर्माण गर्दै गर्दा म भारतको 3-4 स्टेटहरू घुम्न गएको थिएँ र अमूल भन्ने के अरे चाहिँ जहाँ यो गुजरातमा छ, अमूल भन्ने संसारको एउटा सबभन्दा सक्सेसफुल र निकै पुरानो संस्था हो, जो अन्तर्राष्ट्रिय सहकारी महासङ्घबाट पुरस्कृत भइसकेको छ। यो मोदीको के अरे चाहिँ आफ्नो गृह स्टेट के अरे क्षेत्र हो। र त्यहाँ एकजना प्रिन्सिपलले मलाई के भन्नुभएको थियो त्यो हेर्न जाने दिन बिहान भने, बास्कोटाजी किसानको तपाईँ हित गर्नुहुन्छ भने कि मार्केट क्रिएट गरिदिनुहोस्। मार्केट क्रिएट गर्यो भने किसानले उत्पादन आफै गर्छ, उत्पादन ड्राइभ गर्छ भनेर उसले के भन्यो भने यो अमूल चाहिँ आज 25-30 लाख किसानहरू छन्, दुध उत्पादक किसानहरू। अब यी कुनै गरिब छैनन्, यी सबैको चाहिँ नि छोराछोरी पढ्ने स्कुल पनि छ, कलेज पनि छ, यिनीहरूले दबाई गर्ने अस्पताल पनि छ, यिनीहरूको इन्सुरेन्स गर्ने इन्सुरेन्स कम्पनी पनि छ, यिनीहरूको पैसा राख्ने ब्याङ्क पनि छ, यिनीहरूले काम गर्ने इन्टरप्राइजहरू पनि छ र गरिबी भन्ने त्यहाँ छैन। बरु च्यारिटीको काम यिनीहरूले गर्न सक्छ। त्यो केबाट सुरु भएको भन्दा 6 जना भैँसी गोठालाले दुध कहाँ बेचौँ भनेर मार्केट खोज्दा जन्मिएको अमूल आज यो भएको छ। त्यस कारणले तपाईँ चाहनुहुन्छ भने किसानको उत्पादनलाई मार्केटिङ गर्ने व्यवस्था गर्नुभयो भने तपाईँको सहकारी के अरे चाहिँ सफल हुन्छ भन्नु त्यो मैले लेसन लिएर आएको थिएँ।
त्यो आउनुभयो, तर अहिले छ त, अहिले छ।
सुन्नुहोस् सुन्नुहोस् न, त्यो लेसन लिएर आएको यहाँ सुन्नुहोस्, त्यो लेसन लिएर आएँ र त्यो ऐन बनाउनुभन्दा पहिले यो कुरा मेरो दिमागमा आयो र मैले चाहिँ यो ऐन निर्माण गर्दाखेरि यो भिजनलाई यहाँ चाहिँ के अरे समावेश गरेको छु। हेर्नुहोस्, सहकारी ऐन 2048मा, आज अर्कै आइसक्यो, सहकारी ऐन 2048मा यसलाई मैले समावेश गरेको छु। र पहिलो काममा मैले चाहिँ शैलजा आचार्य त्यति बेला मन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ विराटनगरमा चाहिँ पाउडर प्लान्ट बनाउन लाग्दाखेरि मैले उहाँलाई यो भने, दिदी मलाई यो एउटा के अरे निर्देश, एउटा के अरे चाहिँ सन्देश चाहिँ भारतको एउटा पुरानो सहकारी ट्रेनिङ सेन्टरको प्रिन्सिपलले दिनुभयो र मलाई त्यो असाध्यै जच्यो यो। र अहिले त्यो अमूलको विकास मार्केटलाई टार्गेट गर्दाखेरि अमूल आज यो अवस्थामा पुगेको छ। एक मिनट सुन्नुहोस्। अनि तपाईँले अहिले चाहिँ इलाम जिल्लाबाट जति दुध आउँदैछ, झापाबाट जति आउँदैछ, मिल्क होलिडे भन्छन्, दुध बेच्न पाएका छैनन्। दुध जति उत्पादन गर्यो त्यति बेच किन्न पाउनु सक्ने क्षमताको पाउडर प्लान्ट बनाऊ, सरकारले केही दिनु पर्दैन भने उहाँहरूले हो र भन्नुभयो। नभन्दै पाउडर प्लान्ट बन्यो। अघिल्लो साल 1600 लिटर दुध इलामबाट आउँथ्यो दिनमा, पाउडर प्लान्ट बन्यो, सबै दुध किन्न थालेपछि कति आयो थाहा छ? 22,000 लिटर आयो।
त्यही त यो इक्जाम्पल मोडल हो।
त्यस कारणले यो सपना देखेर सहकारी सुरु गरेको।
तर आज खोइ त नेपालमा त दुध डेरी नै कोल्याप्स भइसक्यो। तपाईँ
अहिले अब सरकारको डेरी त्यस्तो भयो होला, सहकारीमा डेरी स्थापना गर्न तपाईँलाई सरकारले मद्दतै गरेन।
जागरण नै छैन के गाउँमा, बुझ्नुभयो नि।
नो, हामीले गर्छौँ भन्दा सरकारले दिएन, सरकारले दिएन, कम्पनीलाई दिन्छ, प्राइभेटलाई दिनुपर्छ भन्छ। अनि तपाईँको चाहिँ कर्पोरेसन चाहिँ नि हामीलाई देऊ न सहकारीकरण गर भन्दा मान्दैन। त्यस कारणले धेरै कुरा खुम्चिएको छ। सहकारीकरण यहाँको इन्डस्ट्री कुन भएको छ मलाई देखाउनुहोस् त, एउटा इन्डस्ट्री भएको छ?
मैले प्रश्न बुझेको छु, केही कुरा बुझेरै तपाईँसँग अन्तर्वार्ता म लिन आएको छु होइन। के थियो भने जग्गा जमिन बहुत किनबेचको अवस्थामा थियो, युवाहरूले रोजगार पाएको थिएनन्, भट्टाभट सहकारी स्थापना, जति पैसा लिएर जम्मा गरेर भट्टाभट सहकारी स्थापना।
थिएन,
अनि सहकारी स्थापना भएपछि त त्यहाँको लोकल कम्युनिटीको चाहिँ नि आय स्तर वृद्धि हुनुपर्ने, आर्थिक स्तर उन्नति वृद्धि हुनुपर्ने छैन मात्रै भएको छ। डोजरले डाँडाकाँडा फाडेको छ, उतातिर चाहिँ गएर प्लटिङ गरेको छ। हामीले यसको विरोध गरे होइन, त्यही पैसाको कारणले यो प्रवृत्ति किन हाबी भयो भनेर तपाईँसँग बहस गरेको।
बुझेँ।
त्यसमा त्यो डाँडा काँडा के अरे चाहिँ डोजर लाएर सम्झाउनेमा सहकारी मात्रै छैनन्, निजी क्षेत्रको नै व्यापकता छ। अब एउटा दुईवटा सहकारी संस्थाको माध्यमबाट साथीहरूले केही काम गरे होला नि, जो चाहिँ सहकारीको माध्यमबाट यो गरिरहनु जरुरी थिएन, बरु कोअपरेटिभ हाउसिङ भन्ने हुन्थ्यो, त्यसको कन्सेप्ट नै बुझेनन्। कोअपरेटिभ हाउसिङ चाहिँ छ, जापानमा छ, इन्डियामा छ, सबैतिर सक्सेसफुल छ, मलेसियामा छ, त्यो गरौँ भनेर मैले पनि साथीहरूलाई भने, तर अलिकति व्यापारमुखी कामहरू ठाउँ ठाउँ भएका छन् र त्यसमा अर्कै हुन्थ्यो।
त्यो कोअपरेटिभ हाउसिङमा गएको भए त अर्कै हुन्थ्यो, यहाँ त गरिबको जग्गा लिइदिएर उसलाई ढाट पल्टाइदिएर सुकुम्बासीमा परिणत गराइदिएर अनि नयाँ नयाँ साहुहरू जन्माइदिने, पुँजीको परिचालन सही ठाउँमा भएन।
अब यिनी भएन, यसमा म एग्री छु। त्यो अघि भने नि सहरमा केही संस्थाहरूमा मात्रै हो, देशभरिको सहकारीमा यो भाषा नभनिदिनु होला।
हामीले भनेर नभनेर यो बहस गरेर होइन, तर हामीले परिणाम ओरिएन्टेड त हामी हुनै पर्यो नि, परिणाम हेर्ने हो जनताले। त्यसैले मुख्य कुरा के छ भने दुई तिनवटा पूर्वाधारहरूमा हामी तल पर्यौँ। स्कुलहरू कोल्याप्स हुँदै गएको छ,
सरकारी स्कुलहरू कोल्याप्स हुँदै गएको छ।
त्यसलाई पनि त सहकारीले त्यसको अङ्ग हो, यो त गभर्मेन्टको अङ्ग भनेर लान सक्थ्यो। स्वास्थ्य चौकीहरू कोल्याप्स भएको छ,
हो, यहाँ सुन्नु न, तपाईँले अझै अलिकति यो रेगुलेसनको बारे अलि तपाईँले अपडेट हुन बाँकी नै जस्तो देखेँ मैले। सरकारलाई स्कुल चलाउन दियो भनेर हामी 20 वर्षदेखि भन्दैछु, सरकार दिँदैन। अहिले पनि सहकारीले स्कुल चलाउनु हुँदैन भनेर शिक्षा ऐन आएको छ, कहाँबाट सहकारी चलाउने?
त्यो सरकारलाई कन्भिन्स गर्ने काममा सहकारी लाग्नुपर्छ।
लाग्यौँ लाग्यौँ, हामीले सकेनौँ। अहिलेको शिक्षा मन्त्रीले ऐन आएपछि मात्रै के अरे चाहिँ रियलाइज गर्नुभयो, ओहो अब चाहिँ संशोधन गरौँला भन्नुभयो। हेर्नुहोस्, नलागे होइन, मुभमेन्ट लागेको छ, सकेको छैन। तथापि पनि सहकारीका नाममा चलेका स्कुल तपाईँलाई म भन्छु, जानुहोस् के अरे चाहिँ गैँडाकोटमा गएर हेर्नुहोस् त्यहाँ होइन, अनि तपाईँ जानुहोस् उसमा चाहिँ नि सर्लाहीमा जानुहोस्, त्यहाँ चाहिँ नि कति राम्रो स्कुल 5 वर्ष चलेको छ, सहकारीले जग्गा किनेर घर बनाएर के अरे छात्राहरू राखेर यति राम्रो।
एउटा गैँडाकोटला, अर्को कहाँ कहाँ,
अस्ति मैले चाहिँ नि त्यहाँ सुरु गरेँ।
एकाध दुई कलेजको पनि नाम लिन सक्नु होला, अस्पतालको पनि नाम लिन सक्नु होला।
सुन्नुहोस्, त्यसकारण नभएको होइन, सरकारले बाटो नखोलिदिँदा नखोलिदिँदै पनि जबरजस्त हिसाबले सहकारी जान खोज्दैछ, त व्यवस्थित बाटो खोल्ने काम सरकारले गरेको छैन। हेर्नुहोस्,
भनेपछि तपाईँको भित्री हृदय र चाहनाले चाहिँ के भन्छ भने सहकार्य मार्फत नै पुँजीको सही ठाउँमा परिचालन गर्दै जीवनस्तर उकास्नको लागि शिक्षा, स्वास्थ्य, खानेपानी, अध्ययन यी सबै कुराहरूलाई उकास्नु पर्यो भन्नुहुन्छ तपाईँ, होइन?
बस सकिन्छ, सकिन्छ, गर्न सकिन्छ।
तर त्यो भएको छैन त भनिसक्नु भएको छ, नीति बनेन भन्नुहुन्छ है।
छैन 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 छैन, भएको छैन, भएको छैन, भएको छैन नि।
नीति किन बन्दैन नेपालमा?
अब त्यो चाहिँ नीति बनाउनेलाई सोध्नु पर्यो, आज म नीति बनाउने ठाउँमा छैन है।
मैले भन्दाखेरि टाठाबाठाहरूले खाइरहनको लागि नीति बनाउँदैनन् भन्दा सही हुन्छ?
अब मलाई त्यसरी आक्षेप गरिहाल्न मैले मिल्छ कि मिल्दैन।
तपाईँलाई भनिनँ, मैले प्रवृत्तिको विरुद्ध कुरा गर्दैछु।
अब तपाईँलाई यो भन्न छुट छ, तर म त्यसरी आक्षेप चाहिँ गरिहाल्दिनँ, तर उहाँहरूले नगरेको प्रति हाम्रो के अरे चाहिँ गुनासो चाहिँ रहिराखेको छ।
तपाईँ यो त जगजाहेरै छ। हेर्नुहोस्, नेपालमा जति पनि समय सापेक्ष ऐन कानुन किन संशोधन हुँदैन भनेदेखि टाठा बाठा पुरानो संस्कारबाट हुर्केर आएको भँगेरे छातीवालाहरू जो अरूलाई चाहिँ अवसरै दिँदैनन् तिनीहरूले खेलिराखेर न त त्यही मुलुकी ऐनकै चाहिँ पुराना पुराना कागजपत्र पल्टाउँदै भट्टाभट न्यायपालिकामा पनि मुद्दाको थान लाग्दै जाने, समय सापेक्ष अनुसार मुद्दा फर्च्युट नहुने, त्यही त हो। अदालत मात्रै भनेर हुन्छ र यहाँ त अर्धन्यायिक निकायहरूमा पनि त्यही प्रेसर छ। अहिले तपाईँ नगरपालिकामा कति मुद्दा छिनोफानो गर्नु परेको छ, त्यो पुरानै कानुन भयो भनेको छ। किन टाठाबाठाहरूले मात्रै के हो यो सोधेको? तपाईँ त पूर्व मन्त्री हो नि,
ठिक होइन, ठिक हो। अब त्यसका लागि अब के अरे चाहिँ समय परिस्थितिले एउटा चाहिँ उपहार लिएर आउँछ र तिनीहरूको पनि अब अदालतमा पनि देख्नुभयो, तपाईँले बडा के अरे संवेदनशील कुरामा फोकस गरेको गरै गर्नुहुन्छ। अब मैले चाहिँ त्यसका लागि म अहिले कुन निष्कर्षमा पुगेको छु त्यो कुरा तपाईँलाई मैले चाहिँ भन्नै पर्ने भयो।
तपाईँसँग त्यतिकै अन्तर्वार्ता लिएको छैन आज यो कार्यक्रममा।
त्यस कारणले सुन्नुहोस्, अब मैले चाहिँ के बुझेँ भने तपाईँले भनेको कुरामा एकदमै के अरे संवेदनशीलता छ, त त्यसका लागि सरकारले अख्तियार दुरुपयोग खडा गर्यो होइन, तर अख्तियारले अख्तियारकै मान्छेलाई पक्रेर कारवाही गर्नु पर्यो हो। अनि सर्वोच्च अदालत सबै गरेको कुराको निरूपण गर्ने अदालत हो, सर्वोच्च अदालत सर्वोच्च अदालतका न्यायाधीशलाई कारवाही गर्नुपर्ने भयो, पुलिसले पुलिसलाई कारवाही गर्नुपर्ने भयो करप्सनका लागि, सेनाले सेनाकै मान्छे कारवाही गर्नुपर्ने भयो होइन। त्यस कारण मन्त्रीहरूलाई ठिक गरेन भने प्रधानमन्त्रीले निकाल्नुपर्ने अवस्था के अरे आइराखेको छ, पर्ने भयो भने मलाई बताइदिनुहोस्, यो सुदृढीकरण या सच्चाइ कहाँबाट आउन सक्छ?
क्याबिनेटमै झगडा पर्ने हो।
What is the source? यसको स्रोत कहाँ छ, के छ? कानुन हो?
जो चोर उसैलाई चाहिँ चाबी दिए जस्तो भयो, यो चोरलाई चाबी दिए जस्तो।
त्यही त कानुन। अब म अब तपाईँलाई अर्कैतिर म लान चाहँदैछु। अब यसको निराकरण कहाँबाट हुन्छ ल मलाई बताउनुहोस्।
हजुरले भन्नुभए जस्तै जो चाहिँ त्यसको न्यायिक निरूपण गर्नेदेखि लिएर भ्रष्टाचार विरुद्धको निरूपण गर्नेदेखि लिएर छन् तिनीहरू सबै चुके।
सबैतिर
अहिले पछिल्लो घटनाले त झन्।
बास। त्यस कारणले गर्दाखेरि के देखियो भन्दाखेरि अब यो विद्यमान ऐन नियम नीति कानुनबाट मात्रै सम्भव रहेनछ भने देखियो होइन त?
अब तपाईँ नेपाली कङ्ग्रेसको राजनीतिमा हुनुहुन्छ है
देखियो कि मलाई भन्नु, मेरो म राजनीतिमा के अरे चाहिँ सामान्य उपस्थिति छ, छु
होइन? किन मन्त्री भइसकेका मान्छेले यसरी सामान्य उपस्थिति भनेर जनताले मान्दैनन् हेर्नुहोस्।
उपस्थितिमा छु अहिले। अब जिम्मेवारी केही नदिएपछि उपस्थितिमा छु भन्नु पऱ्यो नि त। अब यसो महासमिति महाधिवेशनमा छु, 5 वर्षमा बैठक हुन्छ, अस्ति भाग लियो बसियो, अब म मेरै आफ्नै काम गर्दैछु। तपाईँलाई मैले एउटा कुरा भन्न लागेको मैले भन्न बाँकी छ, त्यो के हो भने विद्यमान ऐन नियम नीति कानुनले यसलाई निराकरण गर्न सकेन भन्ने कुरा रियलाइज गर्नुहुन्छ?
भन्नुहोस् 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 ल भन्नु। विद्यमान ऐन कानुन संशोधन हुनु पर्यो, यसले थेग्न सकेन।
त्यही त। संशोधन कति भयो होला? सुन्नुहोस्, संशोधन त यहाँ पचासौँवटा हुँदै आएका छन्, संशोधनले पनि भएन नि। त्यस कारण तपाईँलाई म कहाँ लाँदैछु भन्दाखेरि तपाईँ आफैमा एउटा आत्मबोध के हुनु पर्यो भने म सच्चाइ सच्ची सुध्रिनु पर्यो, म के अरे चाहिँ सात्विक हुनु पर्यो, मैले चाहिँ यो गर्नु भएन, अपराध गर्नु भएन, अन्याय गर्नु भएन, घुस खानु भएन भनेर अरूले मलाई भन्ने कि म आफै सुध्रिनु पर्यो।
लानुहोस्। होइन, तपाईँले सञ्चारकर्मीलाई भन्दै हुनुहुन्छ कि त्यो इन्स्टिट्युसनलाई भनिरहनु भएको हो?
मैले सञ्चारकर्मी सुन्नुहोस्,
मैले त सञ्चार क्षेत्रबाट भ्रष्टाचारीलाई अन्तर्वार्ता लिन्न भनेर बसेको मान्छे हो म।
त्यही त मेरो कुरा तपाईँले बुझिदिनु भएन।
अझ भ्रष्टाचारीहरूलाई
मैले यहाँबाट म सुनाउँदैछु, तपाईँको सञ्चार माध्यमबाट म के अरे चाहिँ आम पब्लिकलाई के भन्दैछु, आम के अरे पोलिटिसियनलाई के भन्दैछु भने विद्यमान शासन व्यवस्थाबाट, विद्यमान के अरे चाहिँ पोलिटिकल सिस्टमबाट खोजेको एक्सपेक्टेड रिजल्ट नआएको कुरा त आज हाम्रो संवादबाट देखियो नि।
हो
हामीले भन्यौँ कि अख्तियारमा सबै कुरा चाहिँ नि निराकरण हुन्छ भने अख्तियार के अरे चाहिँ गठन गरे होइन, अख्तियारको बोर्डको डिरेक्टरलाई नै कारबाही गरेर मुद्दा हाल्नु परेपछि कहाँबाट अब के अरे चाहिँ सुधार हुनसक्छ भन्ने।
78 लाखको चाहिँ घुसको केसमा चाहिँ अहिले मुद्दा भइरहेछ।
अनि सर्वोच्चको कुरा गरेँ मैले, पुलिसले पुलिसलाई कारबाही गर्दैछ, मिलिट्रीको के अरे मान्छेले मिलिट्रीलाई कारबाही गर्दैछ। भनेपछि मैले भन्न खोजेको कुरा के हो भने तपाईँमा एउटा आध्यात्मिक चिन्तन हुनु पर्यो। त्यो चिन्तनले तपाईँलाई अपराध नगर भन्छ, असत्य नबोल भन्छ, अन्याय नगर भन्छ। त्यो स्रोत कहाँबाट आउँछ भन्दाखेरि त्यो स्रोत चाहिँ ध्यानबाट आउँछ। हेर्नुहोस्, त्यो ध्यान गर्नु पर्यो। आज म 22 वर्षदेखि ध्यान गर्छु हो, त्यस कारणले मलाई लाग्छ मैले जीवनमा जानेर कुनै अपराध गरेको छुइनँ, गर्नु हुँदैन।
त्यही ध्यानवाला मान्छे भएर त आज सत्य बोल्नुहुन्छ भनेर यहाँ लिएर आएँ।
सुन्नुहोस् सुन्नुहोस्, त्यही कारणले गर्दाखेरि अहिले भर्खरै मात्रै तपाईँलाई म बताउँ कि मैले 3 दिने एउटा सम्मेलन गराएँ यहाँ, वैदिक साइन्स र मोडर्न साइन्स, र त्यही राष्ट्रिय सभागृहमा 3 दिनसम्म त्यो भएको समारोहमा अहिलेको एक क्लासका साइन्टिस्टहरू, आधुनिक साइन्टिस्टहरू आएर के भने भने वैदिक साइन्सको कुरा गरे, आधुनिक साइन्सको कुरा गरे, त्यसको कम्पेरिटिभ स्टडी गरे र उनीहरूले के भने भने अन्टिल अनलेस, जबसम्म चाहिँ नि वैदिक साइन्सको माध्यमबाट आधुनिक साइन्सलाई उपयोग गर्दै जाँदैनौँ तबसम्म यो समस्याहरू एज it is रहिरहन्छ भन्ने निष्कर्षमा पुगेका छौँ।
ल, मानहानि नहोस्, मानहानि नहोस्, अदालतका न्यायाधीशलाई, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्तलाई, नेपाल पुलिसका जो कारवाही गरेर भोगिरहेका ती अधिकारीहरूलाई ध्यानमा पठाइदिए भने हुन्छ।
सुन,
अब भन्नुहोस् न,
हो, अब तिनीहरूले ध्यान गर्यो भने सुध्रिन्छ।
सुध्रिन्छन्।
उसले ध्यान गर्यो भने के हुन्छ भने रियलाइजेसन हुन्छ, ओहो मैले सम्पत्ति किन लिने, कसका लागि लिने, म न लिएर आएको थिएँ न लिएर जान्छु, म नाङ्गै आएको थिएँ नाङ्गै जान्छु, मलाई किन चाहियो, बाँचुन्जेल भगवान्ले दिएको छ। अलिक परमार्थी हुनु पऱ्यो क्या। त्यो भावनाको विकास भयो भने अनि तपाईँलाई यो भ्रष्टाचार गर्ने, सम्पत्ति आर्जन गर्ने, दुनियाँसँग लुटपाट गर्ने यो सबै कुरा घटेर जान्छ। र अहिले हामीले यस्तो ध्यानीहरूको चाहिँ नि अभ्यास तपाईँलाई म जोडिहालौँ। यहाँ महर्षि महेश योगीजीले अहिलेका साइन्टिस्टहरूसँग चाहिँ लामो वेदमाथिको स्टडी गरेर एउटा चाहिँ नि रिजल्ट निकाल्नुभयो, के अरे रिसर्च गरेर। त्यो रिजल्टको आधारमा उहाँहरूले चाहिँ दिगो शान्ति र समृद्धिका लागि विश्वव्यापी एउटा कार्यक्रम गर्नुभएको छ। र त्यो कार्यक्रम के हो भन्दाखेरि वैदिक ज्ञान र प्रविधिको आधारमा व्यक्ति, सोसाइटी, राज्य चल्यो भने त्यहाँ चाहिँ नि यो सबै कुरा हुँदैन भन्ने छ। हेर्नुहोस्,
दीपक प्रकाश बाँसकोटा सर, मलाई थाहा छ तपाईँको बारेमा जानकारी लिएरै म तपाईँसँग अन्तर्वार्ता लिँदैछु।
बुझेँ।
तपाईँ त यसो भनिरहनु भएको छ कि जो मान्छेहरूले भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने हो तिनीहरू नै चोर डाँका जस्तो भएर चाहिँ आज समाजमा नाङ्गिए भनिरहनु भएको छ नि।
र तिनीहरूलाई ध्यानमा आध्यात्मिक चिन्तनमा लाँदाखेरि समाज सुध्रिन्छ भनिरहनु भएको एउटा तपाईँलाई मैले शब्दमा व्यक्त गर्दाखेरि अन्याय होला, फकिर जस्तो लाग्छ जुन तपाईँसँग अन्तर्वार्ता लिइरहँदाखेरि पनि। तर यहाँ फेरि मैले यत्रो पुँजी कहाँ गयो, सहकारीहरूले सबैलाई गरिब मात्रै बनाउँदै धनी बनाएन, पैसाको सदुपयोग भएन, नीति बनेन भनेर मैले तपाईँलाई सोधिराखेको चाहिँ तपाईँले देखेको सपनामाथि घात भयो र आज यो डिबेट भयो भनिरहेको छु।
हो, तपाईँले भनेको कुरामा 100% सहमति छु। मैले देखेको सपना पुरा भएन, म एग्री छु यसमा, मैले आफै चिन्तित छु। अब म अहिले कुन बाटोमा पुगेको छु भन्नुहुन्छ भने तपाईँको एउटा वृक्षको के अरे पात झारेर हुँदैन, पातमा चाहिँ रोग लाग्यो भनेर के अरे चाहिँ औषधि लगाएर हुँदैन, फेदमा लाउनुपर्छ भन्ने छ क्या। त उहाँहरू के भन्नुहुन्छ भने water the root enjoy the fruit, बोट वृक्षमा पानी हालेर फेदमा अनि फल फल्छ भन्नुहुन्छ। त्यस कारण मेरो जेलको एउटा अनुभव पनि तपाईँलाई सेयर गर्न चाहन्छु।
भन्नुहोस् न प्लिज।
म चाहिँ 46 सालको आन्दोलनमा जेलमा थिएँ, फिदिम जेलमा। अनि त्यति बेला होइन, त्योभन्दा अगाडि के रहेछ, 29 सालमा नै म राजकाज मुद्दामा इलाम जेलमा थिएँ। अनि त्यति बेला चाहिँ नि छिरिङ तेन्जी लामा अञ्चलाधीश हुनुहुन्थ्यो। अनि उहाँले मलाई चाहिँ नि मसँग सिके प्रसाई लगायत के अरे चाहिँ नि 14 जना सूर्यमान गुरुङ, सिके प्रसाई लगायत 14 जना मान्छेहरू हामी एकै दिन पक्राउ परेका थियौँ। अनि त्यसमध्ये 13 जनालाई चाहिँ राजकाज मात्रै, के अरे सार्वजनिक सुरक्षा ऐन मात्रै, मलाई चाहिँ 31 दिन पछाडि जेलमा राजकाज मुद्दा थपेको थियो।
तपाईँलाई बढी भयो, बढी सजायको
थपे त्यो बढी बढी सजाय के का लागि हो त्यो अब उनीहरू जानु, त्यसको धेरै लामो कथा छ। अनि त्यति बेला म जेलमा बस्दै जाँदा सबैलाई मैले यहाँ योग सिकाउन थालेँ। हेर्नुहोस्, म योग पनि गर्थेँ त्यो बेला जेलभित्रै सबलाई योग सिकाएँ।
जेलभित्रै जेलभित्रै।
अनि एक दुईजना के अरे योग सिक्ने साथीहरूले के भन्यो भने, एउटा मान्छेले के भन्यो, म त जति सिके पनि के अरे चाहिँ दिपकजी मेरो त हेर्नुहोस् अब मेरो अब 3 वर्ष बाँकी छ, अब म यहाँ के अरे चाहिँ 3 वर्ष जेलबाट निक्लेर 3 वर्षपछि पनि उसले त्यो सपना देख्दैछ, म निक्लेर जाँदा यो मेरो चाहिँ कपडा सपडा थाल बटुका यहीँ राख्छु, म गएर मलाई जसले जेल पठायो चट्टै काटेर आएर यहीँ बस्छु भन्थ्यो। अनि म अहिले त्यसलाई सम्झिन्छु, जेल बसेर मान्छे सुध्रिने रहेछ, कानुनले सुध्रिने रहेछ, मान्छेको दिमाग त भावनाले सुध्रिन्छ, प्रेरणाले सुध्रिन्छ, अभ्यासले सुध्रिन्छ। त्यो के हो, त्यसको स्रोत के हो भन्दाखेरि त्यो ध्यान रहेछ। यो चाहिँ वैज्ञानिक हिसाबले प्रमाणित भइसकेको कुरा म भन्दैछु। र त्यो ध्यान हामी गराउने आज मसँग 100 जना टिचर छ नेपालमा, म ग्रासरुटमा जाँदैछु, सबै मान्छेलाई ध्यान गराउने, त्यो ध्यानको प्रभावले कि मान्छेमा सोसाइटी सबैतिर सुधार ल्याउने क्रम चाहिँ विश्वव्यापी अभियान छ। अहिले यो मैले सुरु गरेको अभियान होइन, यो अहिले यहाँ के अरे टप के अरे ठुल्ठुला साइन्टिस्टहरू अहिले यहाँ
तपाईँले आफ्नो काङ्ग्रेसभित्रका केही भ्रष्टाचारीहरूलाई, अरू पार्टीमा पनि छन् है फेरि, तपाईँको काङ्ग्रेसमा मात्रै होइन, तिनीहरूलाई पनि योग सिकाउनुतिर केही गर्नुभएको छ?
म भ्रष्ट बुझेँ होइन, म प्रयास गरिरहेको छु, सबैलाई आह्वान गरिरहेको छु। हामी इन्डिकेटेड तपाईँ नै सिक्नुहोस् भन्दैनौँ। अहिले हामीले यो सम्मेलन पछाडि चाहिँ अब धेरै क्षेत्रका मान्छेहरू ध्यान सिक्न आइराखेका छन्।
पोलिटिकल पार्टीभित्र अधिकांश भ्रष्टाचारी छन्।
पूर्व
मैले नाम लिँदा मात्रै तपाईँ नेपाली कङ्ग्रेसको राजनीतिमा आउनुभयो भने अहिले त झन् पछिल्लो टाइममा त यो भन्यो भनेदेखि उनीहरूलाई यसले त सत्य नै बहस गरिदियो भनेर फेरि अर्को यहाँ हामीले अर्को डिबेट गर्नुपर्ने हुनसक्छ।
एकदम एकदम म मान्छु। त्यस कारणले यो सबै क्षेत्रमा पोलिटिकल पार्टीभित्र
कम्युनिस्टको बहुमत भएको सरकार भएको देशमा हेर्नुहोस् त यहाँ कहाँ पुर्याएको यो।
हो सबैतिर करप्सन यहाँ छैन भन्ने छैन, सबैतिर छ, तलमाथि मात्रै हो। कर्मचारी थोरै थोरैमा दैनिक पक्राउ परिराखेकै छन्, त्यही अख्तियारले पक्रिँदैछ, न्युज सुनिरहनु भएको छ। अब नेताहरू ठुल्ठुला नेताहरूलाई मुद्दा लागिराखेकै छँदैछ होइन। र त्यस कारणले अब करप्सन छैन भन्ने कुरा होइन, करप्सन बढिराखेकै छ। यो मैले भन्ने कुरा होइन, त्यो के अरे बाहिर आइराखेकै सार्वजनिक भइसकेकै कुरा हो। त्यसलाई निराकरण रोक्ने उपायमा चाहिँ जबसम्म हामी आत्मैबाट के अरे चाहिँ परिष्कृत हुँदैनौँ, आफै आफैबाट सुधारको क्रम जारी हुँदैन, त्यो सुधारको क्रम तपाईँ र मेरो संवादले मात्रै हुँदैन रहन्छ। हामीले साधना गर्नैपर्छ, अभ्यास गर्नैपर्छ, जसबाट तपाईँलाई चाहिँ त्यो भावना विकास हुन्छ कि ओहो मैले किन अन्याय गर्ने, किन अत्याचार गर्ने, किन घुस खाने, किन बदमासी गर्ने भन्ने
म त फेरि चुप लाएर बस्दिनँ। तपाईँले जतिसुकै साधना योगको अहिले मलाई दर्शन चिन्तन दिनुभयो नि, मेरो चाहिँ प्रश्न फेरि योभन्दा उर्लिएर आउने भेल जस्तो, फेरि एकैछिन भेल रोकिने पनि होइन।
नगर्नुहोस्, ठिक छ, ठिक छ। होइन, तपाईँले त्यो सुधारका लागि प्रश्न ल्याउनु भयो भने त त्यही एउटा साधनाको प्रभाव त्यही हो एउटा।
त्यही त। तर मुख्य कुरा के हो भने परिस्थिति बिग्रिएर गयो।
हेर्नुहोस्, गयो गयो
एउटा साधु सन्त योगको विद्यार्थीमाथि यो प्रश्न आज हजुरलाई मैले तेर्स्याएँ नि त।
होइन, म तपाईँको प्रश्न एकदम सान्दर्भिक छ, समयसामयिक छ। मैले के मात्रै के अरे चाहिँ तपाईँलाई निवेदन गर्न खोजेको भने, अब मलाई जुन साइन्टिस्ट यहाँ आयो त्यो क्वान्टम फिजिसिस्ट हो, अमेरिकाको महर्षि विश्वविद्यालयमा अहिले पढाउँछ र त्यहाँको कुलपति हो। उसले मलाई उसको घरमा म चिया खान जाँदाखेरि के भन्यो, म संविधान सभा हुँदै गर्दाखेरि म चाहिँ नि अमेरिका पुगेको थिएँ, म उसको घरमा चिया खान लगेँ, मलाई एउटा साइन्टिस्टले गएँ, म सबैलाई निम्ता दिएर हिँड्थेँ, चिया नेपाल जाउँ के अरे चाहिँ म आउनुहोस् तपाईँहरू, होइन उहाँ अर्ग्यानिक थियो कि थिएन पनि मलाई चिया खान बोलायो, म अर्ग्यानिक चियाको सोभेनियर चाहिँ लिएर गएको थिएँ।
अर्ग्यानिक चिया खाउँ। बुझेँ।
अनि उसले के भन्यो भने ल प्लिज के अरे भिजिट नेपाल भनेर म भन्थेँ। उसले सबैले हुन्छ नेपाल राम्रो छ आउँछु म, कोही पशुपति हेर्न आउँछु भन्थे, कोही चाहिँ हिमाल हेर्न आउँछु भन्थे। उसले त के भन्यो, किन आउनु पर्यो, किन भिजिट गर्नु पर्यो भन्यो, ठाडो कुरा गर्यो। मलाई त के भनौँ के भनौँ भन्ने लाग्यो। सुभाष नेमाङजी के अरे उसमा हुनुहुन्थ्यो सभा के अरे सभामुख होइन, हाउस स्पिकरमा।
हाउस स्पिकर।
अब मैले यसो मनमा विचार गरेँ, अब सुभाषजीलाई रिक्वेस्ट गर्नु पऱ्यो, यसलाई चाहिँ एउटा मिटिङ मिलाइदिन्छु भनेर तुरुन्तै तपाईँ आउनुहोस्, म मेरो के अरे चाहिँ एकदम अभिन्न मित्र हुनुहुन्छ के अरे स्पिकरमा, तपाईँलाई संसदमा म चाहिँ नि अब कस्तो संविधान बनाउने त्यसबारे तपाईँलाई म डिस्कसन गराउँछु भनेर भने क्या। उसले भन्यो, Mister Banskota, still you are not aware that what is the constitution, constitution means is the Rigveda भनेर उसले भन्छ। ल ऋग्वेद हो हाम्रो संविधान, man made constitution I don't believe, मान्छेले बनाएको संविधानमा म विश्वास गर्दिनँ। र ऋग्वेद भनेको प्राकृतिक संविधान हो, विश्वव्यापी विश्वलाई गभर्न गर्ने चाहिँ त्यो संविधान, त्यो मानौँ न, सब कुरा ठिक हुन्छ पो भन्छ। हेर्नुहोस् अब उनीहरू त्यहाँ पुगेका छन्, हामी चाहिँ यहाँ एउटा दफामा लडाइँ गरेर झगडा गरेर तछाड मछाड गरेर संसद बहिष्कार गरेर अब कानुन बनाउँदैछौँ।
ल तपाईँसँग
यस्तो कानुनले एक पक्षीय मान्छेलाई फाइदा हुन्छ, सबै पक्षलाई फाइदा हुन सक्दैन। त्यस कारणले जबसम्म यो पहिले ठिक हुनुभयो, यो ठिक भयो भने हामी संसदमा ठिक भइहाल्छौँ नि।
भनेपछि यो मस्तिष्क बन्नु पर्यो होइन? होइन भनेपछि त यहीँ छ, भूतको घर त यहीँ भित्र छ। छ।
मूल कुरा यही हो।
तपाईँसँग एकदम रमाइलो हो र मैले एकदम तपाईँलाई यो अन्तर्वार्ता लिने अवसर मैले पाएँ।
र यसलाई ठिक गर्ने के हो त भन्दा साधना, ध्यान, मेडिटेसन।
के हो त भन्नु न, साधना ध्यान है हाम्रो।
हामी त्यसलाई भन्छौँ भावातीत ध्यान, ट्रान्सेन्डेन्टल मेडिटेसन होइन।
राजनीति गर्नेहरूलाई यहाँ साधनामा पठाइदिउँ त्यसो भए।
कहीँ पठाउनु पर्दैन, उहाँहरूले आफैले के अरे खोजेर आउँदैछन्, मजाले आइरहनु भएको छ। हेर्नुहोस् 2-4 वर्ष पछाडि धेरै राम्रो परिस्थिति हामी यही साधनाबाट चेन्ज ल्याउन सक्छौँ, हामीलाई विश्वास छ।
हुन त यहाँ हामीले बहस गर्दाखेरि अप्ठ्यारो होला, डक्टरकोमा जाँदाखेरि अहिले कति राजनीति गर्ने मानिसहरू मनोचिकित्सकलाई भेट्न जान्छन् अरे, बुझ्नुभयो?
तपाईँलाई अर्को एउटा हो बस
त्यहाँ जाँदाखेरि भन्न चाहिँ सक्दैनन् अरे डक्टरले पनि, तर प्रेस्क्रिप्सनमा औषधि लेखिदिन्छन् र त्यो खाइराखेका छन्।
तपाईँलाई अर्को सूचना दिन्छु। तपाईँलाई एउटा सूचना पहिले म दिन चाहन्छु, समय के छ नि। यो विधिबाट धेरै स्टडी गरिएको छ र मोजाम्बिक भन्ने देश जो 16.5 वर्ष गृहयुद्धमा फस्यो, त्यसलाई संयुक्त राष्ट्रदेखि लिएर संसारका पोलिटिकल पार्टीहरूले सपोर्ट विरोध नगरेको त होइन होला, तर त्यो युद्ध समाप्त भएन। त्यस कारणले उहाँको राष्ट्रपति चुसानोले महर्षि महेश योगीसँग उहाँको क्यापिटल हल्यान्डमा थियो आएर सम्झौता गरेर 200 जना ध्यानी भोलिन्टियर लगेर मोजाम्बिकमा राखे र राष्ट्रपति आफैले ध्यान सिक्यो। अनि उसले प्राइम मिनिस्टर र मिनिस्टरहरूलाई सिकायो, अनि पार्लियामेन्टलाई सिकायो र 31,000 सेनालाई ध्यान सिकाएको 2 वर्षभित्रमा सबै creating happiness and harmony among and between, no signing of agreement, 12 बुँदे 24 बुँदे सम्झौता गरेर होइन, हार्मोनी र ह्याप्पिनेस क्रिएट गरेर सृजना गरेर त्यहाँको गृहयुद्ध अन्त्य भएर आज म नेपालमा जसरी हेर्दैछु त्यो काम मोजाम्बिकको पूर्व राष्ट्रपतिले मोजाम्बिकमा हेर्दैछ। त्यस कारणले हाम्रो यो क्याम्पेन चाहिँ नेपालमा होइन कि यो विश्वव्यापी छ र मलाई अब यही क्याम्पेनबाट तपाईँले सोचेको समाज सृजना गर्न लाग्छु भन्दैछु।
अब एउटा कुरा सोध्छु है तपाईँलाई दीपक सर, ल तपाईँ यति धेरै बुझेको मान्छे नेपाली कङ्ग्रेसको राजनीतिभित्र आफूलाई कहाँ भेट्नुहुन्छ?
ल भन्नुहोस्,
तपाईँ आफूलाई चाहिँ कहाँ भेट्नुहुन्छ?
नेपाली कङ्ग्रेसको राजनीतिभित्र हामी जस्ता मान्छेको साह्रै ठाउँ छैन,
एक यो सिद्धियो है।
सिद्धियो। त्यस कारणले सुन्नुहोस्, म आज 12 वर्षदेखि सहकारी आन्दोलनमा थिएँ, लगभग 10, 9, 10, 12 वर्ष भयो। अब सुन्नुहोस् सुन्नुहोस् सुन्नु,
तपाईँ नेपाली कङ्ग्रेसलाई मात्रै नभन्नुहोस्, अरू पार्टीलाई पनि तपाईँहरू जस्ता इमान्दार मान्छे उनीहरूले पनि भन्छन्।
अरू पार्टीलाई म धेरै दोष दिन चाहन्न। नेपाली कङ्ग्रेसका नेताहरूसँग म अब खाली छु है भनेको मैले 10-12 वर्ष भयो, मैले केही जिम्मेवारी पाएको छुइनँ। त्यस कारण हामी जस्ता मान्छेको काङ्ग्रेसमा आवश्यकता छ भन्ने लाग्दैन मलाई।
यस्तो लुट्नु पाइराखेको बेला दीपक प्रकाश बास्कोटा कहाँबाट यो साधु सन्त र अध्ययनको कुरा गर्छ भन्ने पनि होला है, होइन?
होला होला होला, यो सही भन्नु।
तपाईँलाई अब अलिकति केही छोटा छोटा प्रश्न सोध्छु, त्यसको छोटो छोटो एन्सर दिनु।
ल ल ठिक छ।
अब हाम्रो दर्शकलाई जान्न पाउने एउटा अधिकारको पनि कुरा आयो।
हो
मैले यसरी सोधिरहँदा म अन्याय गरेँ जस्तो लाग्दैन। जन्मिनुभयो कहाँ?
म पाँचथरको के अरे चाहिँ अहिले आजको अहिलेको फिदिम नगरपालिकाको 7 नम्बर वडामा।
जन्मिनुभयो कहाँ पढ्नुभयो?
मैले गाउँमा साक्षर भएर फिल्म हाई स्कुल भर्खर खोलेको थियो, त्यहाँ चाहिँ नि 7 क्लासमा आएर दर्ता जम्मा के अरे नाम दर्ता गरेँ।
कस्तो थियो पारिवारिक पृष्ठभूमि?
पारिवारिक पृष्ठमा म मध्यमवर्गीय मान्छे हो, त्यो गाउँको चाहिँ हुने खानेको छोरा हो, नाति हो।
भनेपछि आफू सफल भएको चाहिँ महसुस छ यहाँलाई।
म चाहिँ अब सफल भएको जस्तो लाग्छ भनौँ, ठिकै छ।
केही इन्ट्रेस्टिङ घटनाहरू घट्यो बाल्यकालमा तपाईँको?
इन्ट्रेस्टिङ घटना त म के अरे चाहिँ टुरै हुँ।
छ, पक्का छ। रोमान्टिक मान्छे हो तपाईँ।
म चाहिँ आमा बाबुबाट विमुख हुनु पऱ्यो उमेर अझै सानै बच्चामा हुँदै दाजुले मलाई पढाइदिनु भयो।
त्यो त दुःखद पक्ष भयो जहाँ आमा बा नै बाल्यकालमै गुम्नु भयो होइन। अब यस्तो हुन्छ फेरि टोरो छोरछोरीहरूलाई चाहिँ भगवान्ले पनि साथ दिन्छन् र ऊ पनि कर्म गर्छ, बुझ्नुभयो नि?
हो, अहिले ठिक ठाउँमा ल्याउनु भयो मलाई। मलाई भगवान्को ठुलो के अरे आशीर्वाद छ।
मान्छेहरूले के सोच्या हुन्छन् भनेदेखि अब छोरछोरीले दुःख पाउँछन्, आमा बाउ मरेर गए, अर्को आमा बाउ पठाइदिइसकेका हुन्छ भगवान्ले होइन।
बास कस्तो मेरो कुरा गरिदिनु, धन्यवाद छ एकदम।
आज त्यही भएर दीपक प्रकाश बाँस्कोटा नेपाली राजनीतिक इतिहास र सहकारी आन्दोलनको एउटा प्रणेता भयो होइन।
बस।
अनि तपाईँको बिहा कहाँ भयो?
मेरो उही इलाम जिल्लामा भयो, इलाम जिल्ला मङ्गलबारी गाउँ विकास समितिमा।
यस्तो जेन्युन पर्सनालिटी त्यतिखेरको त एकदम हिरो टाइपको हुनुहुन्थ्यो होला। अहिले पनि यो उमेरमा त फेसमा तपाईँको यति चार्मिङ छ भनेपछि त
मेरो बिहा कसरी कति कति बेला भयो, बडा इन्ट्रेस्टिङ छ।
म त्यही छोटकरीमा दिनु होला।
हेर्नुहोस्, म चाहिँ मेरो श्रीमती 8 वर्षको, म 10 वर्षको हुँदाखेरि बिहा भएको हो है। अनि त्यो के अरे चाहिँ त्यो गाउँमा भन्थे, यता के अरे इलाममा पनि भन्थे, उहाँ पनि भन्थे, सबैभन्दा ठुलो बिहा, धेरै नर्सिङा बाजा बजाएर गरेको बिहा भन्थे होइन।
भोज खुवाएर
त्यसरी गरेको बिहा हो मेरो।
बेहुलो 10 वर्षको, बेहुली 8 वर्षको होइन।
बेहुली 8 वर्ष
त्यतिखेरको कानुनहरू त अब त्यही प्रकारको चाहिँ संस्कार परम्परा नै त्यही थियो, बाधा थिएन है।
थियो, केही कानुनले बाधा थिएन त्यो बेला, थिएन थिएन।
बाल्यकाल भन्छ अहिले भन्दा चाहिँ होइन, त्यो उमेर पार त्यस्तो किसिमको परिस्थितिबाट आउनुभयो है।
हो।
कलेज कहाँ काठमाडौँ कहिले आउनुभयो?
अनि म इलाम कलेज पढेँ मैले फिदिमबाट आएपछि। अब त्यो पनि इन्ट्रेस्टिङ छ, मैले चाहिँ पढेको समय 17 महिनामा एसएलसी पास गरेँ हुँ।
के हो भन्नुहोस् ठ्याक्कै।
हो,
पढेको 17 महिनामा
पहिलो क्लास गएर 7 क्लासमा नाउँ लेखाएँ, 7 महिना पढेँ, 7 क्लास।
पहिलो जीवनको क्लास 7 क्लास,
अनि दोस्रो वर्ष गएर 9 क्लासमा नाउँ लेखाएँ, 3 महिना पढेँ।
2 वर्ष पढ्नुभयो, दोस्रो वर्ष भनौँ न, दोस्रोचोटि 9मा, 7बाट 9
2 वर्षको दोस्रो वर्ष गएर 3 महिना 9मा, अनि 10मा गएर फेरि 7 महिना मङ्गलबारी हाई स्कुलमा पढेँ, अनि एसएलसी पास गरेँ
जम्मा जीवनको 3 वर्षीय अध्ययनबाट दीपक प्रकाश बाँस्कोटा एसएलसी पास भयो।
17 महिना बस।
सायद यस्तो भाग्य कर्म बिरलैले पाउँछन् होला होइन।
अनि खोइ कोनि, अनि एसएलसी पास गरेपछि
मानेपछि के ट्यालेन्ट हुनुहुन्थ्यो? ट्यालेन्ट हुनुहुन्थ्यो?
मलाई थाहा छैन पास गरेँ
त्यो त ट्यालेन्ट हुनुहुन्थ्यो, तपाईँले आफ्नो क्षमताको बारेमा आफै भन्न मिलेन।
मैले।
अर्को इन्ट्रेस्टिङ कुरा के भन्नुभयो?
अर्को इन्ट्रेस्टिङ कुरा, अनि त्यस पछाडि म चाहिँ नि पास गरेपछि इलाम कलेज जोइन गरेँ। इलाम कलेज जोइन गरेर फर्केर गएपछि चुनाव आइराखेको छ, सबै गाउँको बुढापाकाले चुनाव लड भने चुनाव लडेँ। वार्डमा एउटा स्कुल खोलेँ मैले पढाउँदा पढाउँदै। म 7 क्लासमा पढ्दा पढ्दै फर्केर आएर गाउँमा स्कुल खोलेँ। मलाई त बाबुबाजे हुने खाने थिए, म गएँ पढेँ। त यी गरिब गुरुबालाई कसले पढाउने भने मैले एउटा प्राइमेरी स्कुल खोलेँ। त्यो स्कुल चाहिँ नि अनि 9 क्लास पढ्दै गर्दाखेरि त्यो स्कुल चाहिँ नि बन्द गरायो त्यहाँको पोलिटिकल के अरे सिस्टमले।
के थियो त्यो पोलिटिकल सिस्टम जसले स्कुल खोल्दा पनि बन्द?
पोलिटिकल पञ्चायतकालमा अब चाहिँ नि अब के अरे लाउतीजी त्यहाँको चाहिँ
ए दीपक प्रकाश बाँस्कोटाले गरिब जनताहरूलाई चेतनशील बनाउन आँट्यो भन्ने भयो।
अब त्यहाँ चाहिँ नि त्यहाँका पञ्चायत नेताहरूले त्यो बन्द गरिदिए। अनि मलाई गार्जियनहरू लिन गए के अरे म पढेको स्कुल मेलबोटे हाई स्कुलमा, र म जाँच छोडेर हाफ इयरलीको जाँच छोडेर आएर फेरि त्यो स्कुल बनाउन थालेँ। अनि अर्को सिजनमा अनि स्कुल बनाइसकेर त्यहाँ के अरे टिचर राखेर फेरि मङ्गलबारे गएर 10 क्लासमा नाउँ लेखाएँ। अनि 10 क्लासमा पढेँ, 7 क्लास 7 महिना पढेर सेन्टर पास गरेर एसएलसी दिएर अनि मैले कलेज गएँ। कलेजबाट फर्केर आउँदा चुनाव आएको रहेछ, चुनाव लडेँ, जितेँ चुनाव।
चुनाव कहिलेको?
चुनाव चाहिँ नि यो 22 सालमा त म कलेजबाट 24 सालमा
22 सालमा। चुनाव कुन कुन क्षेत्रको लड्नुभयो तपाईँ?
भनेको यो चुनाव भनेको सानो गाउँ पञ्चायतको वार्डको
कुन इकाइको? पञ्चायत? ए गाउँ पञ्चायतको वडा अध्यक्ष वार्डमा
वडा अध्यक्ष, वडामा वार्ड अध्यक्षको चुनाव लडेँ। अनि
जित्नुभयो?
एब्सोल्युट मेजोरिटीले जित्यो, जुन बेला चाहिँ म उमेरै 20 वर्ष मात्रै पुग्दैछु।
भेरी गुड। 20 वर्षको लका जवान ठिटो चुनाव उठेर जित्यो।
जितेँ। अनि
त्यतिखेर त फेटा गुथेका मानिसहरू, टोपी लगाएका मानिसहरूले मात्र जित्ने परम्परा थियो।
ती गाउँमा मैले 3 हप्ता काम गर्थेँ, 1 हप्ता इलाम कलेजमा हाजिर गर्थेँ। किनभने त्यहाँ हाजिर गरेर पढ्यो भने रेगुलर भएर 2 वर्षमा जाँच दिन पाइने, प्राइभेट हो भने 3 वर्ष लाग्थ्यो नि त। अनि म त्यहाँ हाजिर हुन्थेँ, अनि 3 हप्ता गाउँमा काम गरेँ, 1 हप्ता इलाममा आएर पढ्थेँ। त्यसरी।
ए अब तपाईँको यो सबै दर्शनहरू हेर्दाखेरि भारतमा मैले मोदीलाई बहुत रेस्पेक्ट गर्छु, किनभने चिया पकाएर आमालाई सहयोग गरेर गिलास माझेर आज विश्व थर्काइरहेका छन् मोदीले, है होइन?
हस्, यस यस मैले पनि चिया बगानै सुरु गरेको छु।
तपाईँले पनि गर्नु भने सायद तपाईँको यो दर्शनहरूबाट हाम्रो देशमा पनि यस्तै बहुत स्ट्रगल गर्ने मान्छे प्राइम मिनिस्टर हुने दिन आउँछ।
त्यो त के छ, भगवान्को कृपा हो। तर तपाईँले भनेको कुरालाई चाहिँ मैले गरेको काममा राजनीतिक विरोध भयो, असाध्यै ठुलो विरोध भयो। अनि विरोध भएपछि त्यो हेर्नलाई भनेर राजा चाहिँ त्यहाँ भूकम्प पीडितहरूलाई हेर्न धनकुटा पाथर जाँदाखेरि, धनकुटाबाट पाथर जाँदाखेरि अब मलाई त त्यहाँ धेरै के अरे निषेधित गरिएको थियो इतर पक्षको भनेर। अनि मैले एउटा निवेदन चाहिँ नि राजालाई दिन्छु भनेर तयारी गरेको थियो। ऊ पर बाटोबाट हिँड्दै गर्दाखेरि राजाले देखेर पुट्टे समाएर आएर लगेर एडिसीलाई दिए।
देखे
बेलुका राति के अरे चाहिँ सरसल्लाह भएछ सबले, यो त काङ्ग्रेस हो, या फेरिमा स्कुल देशद्रोही हो, चिया बगान गर्दैछ, स्कुल खोल्दैछ, सरकार यो दुइटै बन्द गरिदिनुपर्छ भनेछन्।
देशद्रोही भनियो त्यतिखेर।
अनि त्यहाँ योजना आयोगको तत्कालीन उपाध्यक्ष सैजू, मोहनमान सैजू पनि रहेछन्। मोहनमान सैजूपट्टि राजाले हेरेछन् वीरेन्द्रले। मोहनमान सैजूले चाहिँ सरकारबाट हुकुम भयो चिया रोप्नु भन्ने, दीपक बाँसकोटाले चिया रोप्यो। यहाँ बम पड्काएर चाहिँ पपुलर हुने देशमा चिया रोपेर पपुलर हुँदा के बिग्रियो सरकार भनेपछि बोलाउनु त्यसलाई भन्ने हुकुम भएछ। राति 8 बजे राति सेनाबाट मलाई लिन आउँ घरमा पुग्यो फिदिममा वीरेन्द्रले।
राजा महेन्द्रले, वीरेन्द्रले।
अनि ल तपाईँलाई त भोलि धनकुटा जान भनेर खबर आएको छ, जानुहोस्। म धनकुटा आएँ, भोलि हिँडेर पर्सिको पल्ट आइपुगेँ। अनि दर्शन भेट पाएँ। त्यहाँ मैले चाहिँ 48 मिनट त्यो चिया बगानको बारे राजा वीरेन्द्रलाई जानकारी गराएँ। अनि भोलिपल्ट बिहान तत्कालीन कृषि विकास ब्याङ्कको चेयरम्यान श्रीकृष्ण उपाध्याय र ले के अरे उहाँ जिएम पनि हुनुहुन्थ्यो, उहाँले बोलाउनु भयो, दिपकजी तपाईँको लोन स्वीकृत भयो, आउनुहोस् लोन साइन गर्न। राजाबाट हुकुम भएर लोन स्वीकृत गरेर त्यो चिया बगान, किसानको चिया बगान, 100भन्दा बढी किसानहरू त्यहाँ छन्।
त्यसरी चिया उत्पादन गर्ने दीपक बाँसकोटा हो।
त्यो नेपालको पहिलो चिया बगान हो जसले मजदुरलाई मालिक बनाएको छ।
अह
अरूले मजदुर मात्रै लाउँछन्, मैले मजदुरलाई सेयर दिएर मालिक पनि बनाएको छु।
अह
ऊ सेयर होल्डर पनि हो, मालिक पनि हो, के अरे मजदुर पनि हो।
तपाईँसँग धेरै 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 रोचक अन्तर्वार्ता गरियो आजको कार्यक्रममा। काठमाडौँ चाहिँ कहिले आउनुभयो अरे?
अनि काठमाडौँ म वर्षमा एकपल्ट आइरहन्थेँ। आउँदाखेरि अब नेताहरूलाई भेट्थेँ, किसुनजीलाई भेट्थेँ, खास गरी उहाँ हुनुहुन्थ्यो यहीँ होइन। अनि के अरे 48 साल पछाडि चाहिँ मैले चुनाव लडेँ, पहिलो चुनावमै 48 सालमा जेलबाट निक्लेपछि पछि चाहिँ नि काम गरियो। चुनाव के अरे जनताले टिकट मागिदिए, टिकट पाएँ अनि चुनाव लडेँ, अलिकति भोटले हारेँ। हारेपछि त्यो मैले चलाएको चिया बगान गिरिजाप्रसाद कोइरालाले हेर्नु भएको थियो प्रतिबन्धित अवस्थामा पञ्चायतकालमा।
पञ्चायतकालमै।
अनि एकदम गम्भीरताका साथ मलाई 2 घन्टा छलफल पनि गर्नुभएको थियो मसँग वहीँ पाथरमै। अनि उहाँले सहकारी विकास बोर्ड गठन गर्दै गर्ने प्रस्ताव शैलजा आचार्यले के अरे क्याबिनेटमा ल्याउँदाखेरि त्यहाँ मेरो नाउँ शैलजा दिदीले चाहिँ मलाई सोधेरै लानुभएको थियो, बोर्डमा बस्दिनु भनेर, हुन्छ भनेको थिएँ। अनि सो ए कृषि मन्त्री, ए त्यो दीपक बाँसकोटा आइनु, म चिन्छु उसलाई, उसलाई अध्यक्ष राख भन्नुभएछ।
उहाँ कृषि मन्त्री हुनुहुन्थ्यो।
होइन, मैले सोधेँ ऊ अध्यक्ष बस्दिनँ भनेको छ। म भन्छु बस्छ अध्यक्ष, मन्त्री किन अध्यक्ष हुनु पऱ्यो? त्यो उसले गरेको काम मलाई थाहा छ, त्यो चिया बगानले मलाई अध्यक्ष बनाएको। अनि उहाँले चाहिँ नि ल हुन्छ भनेर ती काटेर मेरो नाम अध्यक्ष लेखियो। राज्य मन्त्री सरहको सुविधा दिने भने निर्णय भएछ। भोलिपल्ट गिरिजाका मेरो भेट थियो यहीँ बालुवाटारमा। अनि हामी मेरो साथी पूर्णकुमार शेर्मा, तोयानाथ भट्टराई इलामबाट, हामी पाथरबाट सँगै थियौँ। त्यहाँ जाने बित्तिकै उहाँले तिमीले शैलजालाई बस्दिनँ भनेछौ, मैले चाहिँ नि त्यहाँ अध्यक्ष राखेको छु, तिमीले फिदिममा टीमा भन्नु, चिया भन्नु, टीमा जे काम गरेका छौ त्यस्तै काम सहकारीद्वारा देशभरि गर्नुपर्छ है भनेर मलाई नियुक्त गर्नुभयो। मैले हात जोडेर मेरो मोडल स्वीकृत भएको दिन गिर्जा हो, म खुसी छु, म गर्छु भने। तर मैले त्यो सपना पुरा गर्न चाहिँ अघि तपाईँले भने जस्तो पुरा गर्न सकिनँ। ऐन बनाएँ, नियम बनाएँ, तर नियम ऐन भएर मात्रै हुँदो रहन्छ। त्यसमा काम गर्ने व्यक्ति पनि त्यही भावनाबाट प्रेरित भएका सबै हुनुपर्दो रहेछ। त्यो त सबैका छोराछोरी एउटै त नहुने रहेछन्। त्यस कारणले अलिकति सपना चाहिँ पुरा भएको छैन। तर यो नेपालको सहकारी आन्दोलनको सुरुवात त्यहाँबाट भएको हो।
हुन्छ दीपक सर, दीपक दाई, अब आदरणीय व्यक्तित्व, नेपाली राजनीतिको यहाँ चाहिँ शिखर व्यक्तित्व नै हामीले कति मान्छेहरूले ठुलो राजनेता त्यो पार्टीको प्रमुख भएपछि शीर्ष भन्ने हाम्रो चलन छ के, त्यो शीर्ष हो या होइन, त्यसले देश बिगार्यो या सपार्यो छैन कि हामी त्यसैको पछाडि लागिरहेका छौँ।
चलौँ।
सबभन्दा ठुलो कुरो तपाईँको आजको यो अन्तर्वार्तामा जुन आध्यात्मिक पाटोलाई लिइदिनु भयो र अहिलेको यो राजनीति बिग्रिएको पनि आध्यात्मिकतालाई छोडे भन्नेमा तपाईँको निष्कर्ष छ,
होइन, आध्यात्मिकताबाट अब सुधार्ने,
आऊ सुधारेर आऊ भन्ने निष्कर्ष छ। यसलाई पनि हामी आत्मसात र मनन गरौँ।
बस।
र यति भन्दै तपाईँ जस्तो एउटा प्रखर वक्ता जसले नेपालको कृषि आन्दोलन, सहकारी आन्दोलन, नेपालको राजनीतिलाई नै र यी बिग्रिएका मान्छेहरूलाई पनि तपाईँका यी विचारले सुध्रेर आउने एउटा आयाम बनोस् आजको यो अन्तर्वार्ता। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
हवस् त दर्शकवृन्द, आजको कार्यक्रमको निर्धारित समयावधि लगभग सिद्धिसकेको छ। आज मैले कुरा गरेँ राष्ट्रिय सहकारी सङ्घका संस्थापक पूर्व अध्यक्ष, राष्ट्रिय सहकारी विकास बोर्डका पूर्व अध्यक्ष, गृह राज्यमन्त्री भइसक्नुभएका पूर्व गृह राज्यमन्त्री। अझ एउटा रोचक पक्ष त के छ भने पञ्चायतमा भएका ती तानाशाह गरिबका छोराछोरीहरूलाई माथि आउनै नदिने अवस्थामा उहाँले स्कुल खोल्नुभयो र उहाँकै विचार र उहाँको भनाइ बुझ्दाखेरि हामीले यो अहिले अन्तर्वार्ता क्रममा पनि हेरिसकेका छौँ कि उहाँले एउटा चिया बारी बगान हाम्रो भाषामा बुझ्दाखेरि त्यसको एउटा प्रारूप तयार गर्नुभयो। त्यो कुरा थाहा भयो वीरेन्द्रलाई र वीरेन्द्रले त्यसलाई आत्मसात गर्नुभयो र एउटा छुट्टै प्रकारको अवसर दिनुभयो। त्यसै प्रसङ्गमा उहाँले कृषि विकास ब्याङ्कको कुरा पनि यहाँ जोड्नुभयो। यी सबै कुराहरू हेर्दाखेरि जो कोही मानिसहरू सत्यलाई लुकाउने प्रयास गर्छन् भने सायद त्यो केही समयका लागि मात्रै हो, सत्य कुनै पनि बेलामा स्वयंसिद्ध प्रकट हुनेछ। आजको अन्तर्वार्ताको निष्कर्ष पनि यही हो। यति भन्दै म पनि बिदा चाहन्छु। नमस्ते, बाई।